नमस्ते साथीहरू, के छ तपाईहरु हालखबर सबै आरामै हुनुहुन्छ?
हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, के छ हजुरहरूको हालखबर? सन्चै आरामै छ होला भन्ने आशा राख्दछु। साथीहरू, आज फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ म चाहिँ के अरे कुन चाहिँ भ्लग हाल्दैछु भनेदेखि म चाहिँ के अरे मुर्गा घुम्न गएको थियो कुवेत मुर्गा सिटीमा। अनि मुर्गाबाट म चाहिँ घरतर्फ फर्किरहेको बेलामा बसमा सवारी गर्दाखेरि यो भिडियो क्लिप लिएको थियो। त्यही भएर तपाईँहरूको सामु यो भिडियो सेयर गर्न गइरहेको छु। जे जस्तो भए पनि, राम्रो नराम्रो जे जस्तोलाई भए पनि हेरिदिनु होला, हेरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, के छ जिन्दगी यस्तै छ। जिन्दगी एउटा यात्रा रहेछ साथीहरू। यात्रा गर्दै जाँदाखेरि कहिले कहाँ कहिले कता पुगेको हुन्छ। त्यही क्रममा यी साथीभाइ पनि भेटघाट भएको हुन्छ। अनि साथीभाइसँग छुट्टिनु पनि पर्छ, भेटघाट छुट्टिनु पनि त्यस्तै छ रीतिरिवाज चालचलन। साथीहरू, म चाहिँ अहिले यो के अरे यो कुवेत सिटीको यो आसिम मल भनेको वरिपरि आइपुगेको छु। त्यस्तै छ साथीहरू। हिँड्ने क्रममा साथीहरू अब कहिले साथी भेटिन्छ, कहिले एक्लै हिँड्नुपर्छ, कहिले साथीसँग हिँड्नुपर्छ। हो साथीहरू, म चाहिँ यो भिडियो गर्नुमा त्यति के अरे सिपालु त छैन, भर्खर भर्खर सिकेको हो। कति कुराहरू मिस्टेक बोलेको हुन्छ, गलत बोलेको हुन्छ, कति कुराहरू सुधार्नुपर्छ, त्यो हजुरहरूले सल्लाह सुझाव दिनु होला साथीहरू। अब म चाहिँ अब घुम्दैछु, बसमा हो म अहिले, बाहिर छुइनँ, बसभित्रमा सवार गर्दैछु। तपाईँहरूले चाहिँ यो म मुर्गाबाट हाउले जाँदासम्म सिनहरू देखाउनको लागि मात्रै यो क्लिप लिएको हो। जे जस्तो भए पनि हेरिदिनु होला साथीहरू। जिन्दगी सङ्घर्षमय छ साथीहरू। सङ्घर्ष गर्दै क्रममा म अहिले मरुभूमि ठाउँ कुवेतमा छु। मेरो बारेमा भन्नुपर्दा साथीहरू, म चाहिँ मेरो घर चाहिँ स्याङ्जा हो। म कुवेत आएको चाहिँ भयो अहिले 9-10 वर्ष भयो। के गर्ने, परदेशी जीवन त्यस्तै छ साथीहरू। आफ्नो घर परिवारसँग छुटिएर परदेशको ठाउँमा एक्लै रुमलिरहनु परेको अनुभवहरू तपाईँहरूलाई थाहा छँदैछ कस्तो हुन्छ भन्ने कुरा। त्यही परदेशमा रुमलिएको एकजना मान्छे म पनि हुँ। के गर्ने, परदेशको मरुभूमिको ठाउँमा ड्युटी पनि गर्नुपर्छ भएन भनेर साथीहरू। अब के गर्ने, अब टाइम पास पनि गर्नु पऱ्यो। यसो मनलाई शान्त बनाउनको लागि अब कहिले कता कहिले कहाँ घुम्नु पनि पऱ्यो, कतै ड्युटी गर्ने, टाइम मिलाएर घुमफिर गर्ने, साथीभाइसँग भेटघाट गर्ने, त्यही त हो परदेशमा। अनि साथीहरू, मेरो भिडियो त तपाईँहरूले हेरिरहनु भएको छ होला, हेरिरहेको छ होला, कस्तो लाग्यो कस्तो लाग्छ यसो सल्लाह सुझावको अपेक्षा राख्दछु। अनि साथीहरू, त्यस्तै हो जिन्दगी, यात्रा रहेछ जिन्दगी। यात्रा गर्ने क्रममै कहाँ कहिले कहाँ कहिले कहाँ, म त जिन्दगीमा मैले जस्तो सङ्घर्ष त कसैले पनि गरेको छैन साथीहरू। म त कहाँ कहाँ पो पुगेन जिन्दगीमा, कति भौतारियो, तर अहिलेसम्म सफलता पाउन सकेको छैन। तर हार चाहिँ खाएको छैन। हार चाहिँ खानु हुँदैन साथीहरू। जुन मान्छे हारिस खान्छ त्यो मान्छे जिन्दगी टुट्छ। जिन्दगीमा कहिले टुट्नु हुँदैन। एक मुठी सास राखुन्जेल आशा अनि भरोसा राख्नुपर्छ। एक न एक दिन त सफलता त पाउला नि, सफलताको शिखरमा त पुग्ला नि। त्यही आशा लिएर भौतारिनुपर्छ, यात्रा गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षमय जीवनमा त्यस्तै छ साथीहरू। अनि साथीहरू, धेरै कुरो त के भनौँ र साथीहरू, त्यही हो। तपाईँहरूले भिडियो हेरिदिनु, राम्रो नराम्रो के कसो छ सल्लाह सुझाव दिनु। यो भिडियो हेरिसकेपछि साथीहरू, तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँहरूको एउटा लाइक र एउटा सब्सक्राइबले मलाई धेरै हात दिन्छ। मलाई तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। प्लिज मलाई साथ सपोर्ट गरिदिनु होला साथीहरू। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। र तपाईँहरूले चाहिँ यो भिख माग्यो भने चाहिँ नठान्नु है साथीहरू। मैले त सब्सक्राइब गरिदिनु भनेको। मतलब मेरो काम त भन्ने मात्र हो, गर्ने नगर्ने त हजुरको हातमा छ नि। प्लिज सब्सक्राइब गरिदिनु है साथीहरू। र साथीहरू, भिडियो पनि अब लामो हुँदै गयो होला। धेरै लामो भिडियोले पनि तपाईँहरूलाई बोरिङ लाग्छ होला। अब यी मेरो साथी पनि अब मसँगै भएको साथी पनि झर्ने ठाउँ आइपुग्न लाग्यो। अब एकछिनपछि अब साथी पनि झर्छ, हामी पनि छुट्टी बेला हुन लाग्यो। त्यही भएर साथीहरू, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। राम्रो नराम्रो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। त्यस्तो छ साथीहरू।
है ल, मेरो जेठो पनि गयो।
के सोचे साथी त जान लाग्यो, मेरो साथी झऱ्यो भयो। अब म पनि अब तपाईँहरूलाई बाई बाई गर्ने बेला आयो। ल बाई बाई साथीहरू, ल बाई बाई।